नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म मुगलिनमा मुगलिन नारायणगढ सडक खण्ड स्थित जुन यो तुइन खोलामा यो खसेको पहिरोको अवस्था देखाइरहेको छु। आज चाहिँ असोजको 8 गते र आज यति बेला म तपाईलाई यो दृश्य देखाइरहेको छु जुन चाहिँ पहिरो भीषण खसेको छ र यो पहिरो हटाउने काम भइरहेको छ, जुन डोजर पनि यहाँ लागेको तपाईले देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म हुँ राजकुमार दरै। यति बेला म तपाईलाई यो दृश्य देखाइरहेको छु। हिजो 4 बजे खसेको पहिरो हो। अहिले यति बेला भने बिहानको 8 बज्दैछ। 8 बजेसम्मको अवस्था यो हो र एकदम भीषण ठुलो पहिरो खसेको छ। यो तुइन खोला स्थित खसेको पहिरो हो, जुन भीषण पहिरो खसेको छ, जुन हटाउने काम आज भइरहेको छ, जुन तपाईले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यतापट्टि डोजर लागेको छ, दुईवटा डोजरले हटाउने काम गरिरहेको छ। नारायणगढतर्फ बाट चाहिँ आइपुगे र ठ्याक्कै तुइन खोलाको थोरै यतातिर नारायणगढ साइडतिर हो यो। तुइन खोलाको थोरै 200 मिटर जति यतापट्टि खसेको छ, जुन चाहिँ यो पुरै भीषण पहिरो छ, हटाउँदैछ अहिले। निकै समय लाग्ने देखिन्छ। दुईवटा डोजर यतापट्टि लागेको छ, उतापट्टि पनि दुईवटा लागेको हुनुपर्छ र यसरी फाल्ने काम चाहिँ भइरहेको छ। केही वर्ष अगाडि चाहिँ यहाँ यसरी नै ठुलो पहिरो गएको थियो र जुन चाहिँ निकै समय चाहिँ जाम लागेको थियो र यो चाहिँ अहिले यो निरन्तर खसिरहेको छ। अस्तिदेखि नै खसिरहेको, करिब करिब 5-6 दिन भइसक्यो। बिचबिचमा बन्द हुने, पहिरो खस्ने र हटाउने काम र खुलाउने काम भइरहेको थियो भने फेरि पनि हिजोबाट यो खसेपछि फेरि पनि यसरी चाहिँ अवरुद्ध बनेको छ। पुरै चाहिँ सडक चाहिँ जाम छ, आउजाउ ठप्प छ र जिल्ला प्रशासन कार्यालयले सूचना पनि जारी गरेको छ सडक अवरुद्ध भएको र वैकल्पिक सडक खोज्नको लागि। र जुन दृश्य म यो देखाइरहेको छु, जुन म यतापट्टि नारायणगढ साइडतर्फ छु भने उतापट्टि मुगलिन साइडतर्फ पनि डोजरले पहिरो पन्छाउने काम गर्दैछ, जुन दृश्य म तपाईँलाई आजको भिडियोमा देखाइरहेको छु। जुन चाहिँ हिजो 4:30 बजेतिर, बेलुकी 4:30 बजेतिर यो पहिरो खसेको हो, निकै ठुलो पहिरो खसेको हो र यो खसिसकेपछि बिहानैदेखि चाहिँ यो हटाउने काम भइरहेको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यति ठुलो खसेको छ कि निकै घन्टा निकै समय लाग्नेछ यो हटाउनलाई। तर भने माथिबाट अहिले खस्ने क्रम चाहिँ रोकिएको छ, पहिरो खस्ने क्रम रोकिएको छ, जसले गर्दा हटाउनलाई सजिलो भएको छ, जुन यसरी चाहिँ हटाउने काम भइरहेको छ। र यसरी चाहिँ यो तुइन खोला पुलमा, तुइन खोलामा चाहिँ यसरी खसिरहेको पहिरो चाहिँ आज मात्र होइन, निकै 6-7 दिन नै भइसक्यो र पहिला पनि निकै ठुलो खसेको थियो। केही दिन अगाडि मात्रै पनि ठुलो पहिरो खसेको थियो र पुरै अवरुद्ध भएको थियो सडक र आज पनि त्यसरी नै भएको छ। जुन पहिला खसेको पहिरो हटाइसकेपछि केही एकतर्फी भए पनि गाडी आवजावतको लागि सुचारू गरेको थियो भने लगभग एक दिन जसो चाहिँ गाडी चल्यो र एकतर्फी भए पनि चल्यो, तर पहिरो खस्ने क्रम चाहिँ रोकिएन, माथिबाट पहिरो खसिरहेको थियो। र हिजो फेरि जुन चाहिँ 4:30 बजेतिर बेलुकीतिर ठुलो भीषण पहिरो खस्यो र रातभरि यतिकै नै रह्यो र बिहानबाट चाहिँ आज फाल्ने काम भइरहेको छ पहिरो। ए सरी, ओ यस्तोमा बाँध्नुपर्छ यहाँ गाडीमा।
यहाँनिर बाँड्नु नि, यहाँनिर खुट्टा फाल्नु त।
हो
ए पुरै हाल्नुभयो।
हो यहाँ
खाली खुट्टा पो उताबाट जाने, यिनीहरूलाई खाली।
अनि ए तेरिका गहिरो रहेछ यार।
यहाँ चाहिँ बाँध्नु न पहिला, यहाँ बाँध्नु अनि ठिक्क उता तन्काउनु। उता त बाँधिसक्यो कि? उता बाँधिसक्यो। हो यति गर्नु हो, त्यो मान्छेले ठेल्यो यता छोड्नु त अलिकति। हुन्छ, काम गरिरह।
बोटलाई उता फर्काउनु न अनि बाँध्नु।
यो रेड जोनबाट निस्किन्छ बाहिर।
त्यसलाई फर्काउनु न, फर्काउनु। रुखलाई भाँच्नु त उता।
रुखलाई भाँचेर बाँध्नु न।
होइन, भाँच्नै पर्दैन, गाँठो पार्दै हुन्छ।
सुल्किन्छ के? हो त्यसलाई यसो गरेर बाँध्नु न, हो त्यसलाई, यसलाई रुख उता लानु त, उता लानु न, हो पुरै लानु न, पुरै। हो त्यसलाई बाँधिदिनु अब, हो त्यो दुईवटा, हो त्यो बाँधिदिनु, हो त्यो बाँधिदिनु, त्यो उसले बाँध्नु न रसीले, हो त्यो त्यसलाई उता लगेर। तपाईँले अलिकति त्यो मैले त यहाँ जुत्ता लगाएको छैन, म आएर बाँधिदिने, अडियो भने भइगयो। उता तन्काउनु हुन्छ क्या अब। यो फेरि काम आउँछ।
अर्कोले खिचिरहेको किरा देख्छ देखिँदैन।
हेलो हजुर, गाडीवाला।
5 लाख रुपियाँ कमायो भने गल्ती एक दिनमा। एउटा झोलाको 200, मान्छेको 350, केही कमाउँदा कमायो।
बनायो।
बाटोलाई त आएर पूजा गर्छ। फेरि दसैँमा झर आउँदैन, आउने बेला नझरे नि।
आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।
40को डोजर हुन्छ, 550 त्यत्रो बकेट भएको कि कत्रो कत्रो लाउने
दसैँ होला
एउटा ठुलो त्यस्तै लाउने।
ल सफा हुँदैछ नि, 4-5 घन्टामा सफा होला नि। होइन, भरेसम्म खोलिन्छ हौ अहिले 4-5 घन्टा। खाली भइसक्यो।